नमस्कार, म रत्न लामा। यही आउँदो 2082 साल फागुन 21 गते हुन गइरहेको आम निर्वाचनमा काभ्रे क्षेत्र नम्बर 1 को प्रत्यक्ष उम्मेदवारी मैले दिएको छु। सम्पूर्ण काभ्रेवासीहरूप्रति मेरो यही विनम्र अनुरोध छ कि तपाईँहरूले विचार र विवेकको प्रयोग गर्नुहुनेछ र सँगसँगै मलाई तपाईँले सदनमा देख्नको लागि त्यो आतुरी भएको अनुभूति मैले गरेको छु। म यही प्रतिबद्धताका साथ यही चुनावमा होमिएको छ कि देशमा विद्यमान रहेका वर्तमान परिस्थितिहरूको कारण नेपाली जनताले जुन खालको अनुभूति गर्न पाउनुपर्ने हो त्योबाट वञ्चित भएको र यी सबै समग्रमा तमाम मुद्दाहरूलाई समेट्नको लागि विशेष गरी म यसको लागि उम्मेदवार हो कि 2050 सालदेखि 2080 को बिचमा पनि काभ्रे जिल्ला क्षेत्र नम्बर 1बाट सशक्त उम्मेदवारी प्रतिनिधि नपाएको खण्डमा अनि त्यो उम्मेदवारी त्यो ठाउँलाई रिप्लेस गर्नको लागि रत्न लामाले उम्मेदवारी दिएको छु। विगत लामो इतिहासमा हामीले यही देखेका छौँ कि काभ्रे जिल्लामा सदैवभरि यी थिचिएका दबिएका यी आवाजहरूलाई संसदमा सशक्त र बुलन्द गर्नको लागि मेरो उम्मेदवारी परेको छ। विशेष गरी काभ्रेका तमाम युवाहरूलाई आज पाखुराको ब्रान्डिङ गरेको छ। अब रत्न लामाको उम्मेदवारी यो हो कि पाखुरा र तिघ्राको ब्रान्डिङ होइन, विचार, भिजन र आइडियोलोजीको ब्रान्डिङ हुनेछ। र सँगसँगै म यही कुरा दावाका साथ बोल्न चाहन्छु कि हिजो पुराना पार्टीहरूले हामीलाई दिएका आश्वासनका पोकाहरू अब तपाईँले विचार गर्नुपर्नेछ। पुरानो पार्टीहरू भनेको यो देशमा डेट एक्सपायर मेडिसिन हुन्। राष्ट्रले प्रत्येकचोटि तिनीहरूलाई देशलाई राहत मिल्छ कि अथवा देशलाई निको पार्न सकिन्छ कि भन्ने हिसाबले कैयौँचोटि ती मेडिसिनलाई प्रयोग गरेका थिए। तर हामीले हेर्दै गरेका कुरा, बुझ्दै गरेका कुरा, अनुभूति गरेका कुरा यो हो कि ती सबै पार्टीहरू डेट एक्सपायर मेडिसिन हो। यहाँ कुनै पनि कुरा सत्यतामा तपाईँलाई वकालत गरेको हामी पाउँदैनौँ। हामी यही कुरा देख्छौँ कि पुराना पार्टीहरूले हाम्रा नागरिकको जीवनका सबै कुरालाई तहस नहस पारेका छन् र यसलाई राष्ट्रिय स्तरमा उठान गर्ने र गिटारको ट्युनिङमा ल्याउनको लागि बिग्रेका सबै भत्किएका कुराहरूलाई, अशान्तिका कुरालाई गिटारको ट्युनिङमा ल्याउनको निम्ति हामी गिटार चिन्हका साथ हामी मैदानमा उत्रेका छौँ। यो मैदानको खेल हो, यसमा हार र जित हुन सक्छ। हार र जित भन्दा पनि तपाईँले विचार र आइडियोलोजी र भिजनका कुरामा तपाईँ प्रष्ट हुन आवश्यक छ। म यही कुरा भन्न चाहन्छु। आज जिम्मेवारीका कुरा, एकाउन्टेबिलिटी के हो भन्ने कुरा आजका पुराना राजनीतिक दलहरूले त्यो कुरा गर्न सकेन। आफै सरकारमा बस्ने र मलाई केही पनि थाहा छैन भन्ने कुरा कुन चाहिँ एकाउन्टेबिलिटीको कुरा गर्छौँ। तर यी सबै कुरालाई रिप्लेस गर्नको लागि रत्न लामाले दिएको उम्मेदवारी यो हो कि हामी त एकाउन्टेबिलिटीका कुरा गर्छौँ, हामी जवाफदेही बन्न चाहन्छौँ। हामी जनताप्रति उत्तरदायित्व के हो, जिम्मेवारी के हो, सुशासन के हो, पारदर्शिता के हो, एकता र समाजलाई समृद्धि र अग्रगमनको बाटोमा लानको लागि हामी जस्ता व्यक्ति किन आज समाजमा आवश्यक छ भन्ने कुराको लागि मेरो उम्मेदवारी हो। त्यही भएको कारण म यही भन्न चाहन्छु, तमाम राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दाहरूमा आज देशमा भइरहेका विद्यमान परिस्थितिसँग जुझ्न नसक्दै गर्दाखेरि आउने दिनमा हामी यो दावाका साथ बोल्न चाहन्छौँ कि संयुक्त नागरिक पार्टी यस्तो पार्टी बन्नेछ, देशको निम्ति एउटा ठुलै एउटा पार्टी बनेर उदाउनेछ, त्यसको नेतृत्व हामी गर्छौँ। त्यही भएको कारण म यहीँबाट अपिल गर्न चाहन्छौँ कि आउँदो 21 गतेको निर्वाचनमा हामीलाई अत्याधिक बहुमतका साथ यो गिटार चिन्हमा तपाईँहरूले मतदान गर्नु न म हार्दिक अपिल गर्न चाहन्छु। सँगसँगै अर्को म काभ्रेका दुई चारवटा मुद्दामा मैले बोल्न चाहेँ। काभ्रेको नवबुद्ध क्षेत्रमा रहेका सँगसँगै तिमालका कुरा छन्, महाभारत र खानी खोलाका कुरा छन्, चौरी देउरालीका कुरा छन्, बेथानचोक नवबुद्ध र पनौतीका कुराहरू छन्। यसलाई आउँदा दिनमा सशक्त ढङ्गमा संसदमा त्यो हाउसमा अझै मात्रामा eye to eye contact गरेर बोल्न सक्ने र सशक्त मुद्दाहरूलाई उठाउन सक्नको निम्ति त्यो रत्न लामाले उम्मेदवार दिएको हो। हामी त्यस्ता कुरा बोल्न चाहँदैनौँ, हामी आश्वासनका पोकाहरू हामी बाँड्न चाहँदैनौँ। हामी त जनताको यथार्थ के हो, धरातल के हो, ग्रासरुट लेभलमा टेकेर जनताको समस्या समाधान गर्नको निम्ति हाम्रो उम्मेदवारी हो। त्यही भएको कारण सम्पूर्ण काभ्रेलीवासीलाई म यो अनुरोध गर्न चाहन्छु कि आज देशमा कति यति धेरै समस्याका कुराहरू छन्। देशलाई लास बनाएको छ, देशलाई दास बनाएको छ। आज सम्पूर्ण नेपालीहरूलाई विश्वका 100 भन्दा बढी राष्ट्रमा दासको रूपमा काम गर्न पठाएका छन्। नेपालमा रहेका सम्पूर्ण व्यक्तिहरूलाई, हाम्रा नागरिकहरूलाई लासको थुप्रो बनाएको छ। जहाँ जाउँ हामी न्याय मरेको देख्छौँ, कहीँ पनि हामी जिम्मेवारीका कुराहरू देख्दैनौँ, त्यहाँ मरेका देख्छौँ। चाहे त्यो शिक्षाको सेक्टरमा होस्, चाहे त्यो कुनै पनि सेक्टरमा होस्, हामी त्यो न्यायपूर्ण ढङ्गले काम गरेको पाउँदैनौँ। स्वास्थ्यको क्षेत्रमा होस्, देशलाई माग्ने बनाएका छन्। यो माग्नेबाट हामी माथि उठाउनको निम्ति हाम्रो उम्मेदवारी हो र आउँदा दिनमा तपाईँहरूले यो कुरालाई मध्यनजर गर्दै संयुक्त नागरिक पार्टीको तर्फबाट उम्मेदवारी दिँदै गर्दाखेरि रत्न लामालाई तपाईँले गिटार चिन्हमा मतदान गर्नुहुन्छ भन्ने म विश्वस्त छु र तपाईँहरूप्रति मेरो अझै पनि विनम्र अनुरोध छ कि तपाईँहरूले यसलाई मतदान गर्नुहोस् र आउँदा दिनमा तपाईँको दुःख र सुखसँग सहभागी भएर यो राष्ट्रलाई अझै माथि उठाउनको निम्ति हामी सबैको उत्तिकै हातेमालोको आवश्यकता छ भन्दै म बिदा हुन्छु। जय नागरिक।